45औं स्थापना दिवस कार्यक्रमका सभापति एवं संस्थाका सभापति पुष्पलाल तिमिलाज्यू, आजका प्रमुख अतिथि नेपाल क्षयरोग निवारण संस्थाका केन्द्रीय सदस्य एवं उपत्यका इन्चार्ज महेन्द्र गोपाल कर्माचार्यज्यू, त्यस्तै आज सम्मानित हुने हाम्रा सहयात्री हेल्ने प्रताप साङ्गामी दाइज्यू र नेपाल क्षयरोग निवारण संस्थाका केन्द्रीय कार्यकारिणी अधिकृत रामकाजी कार्कीज्यू। मैले देखिरहेको छु यहाँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ सर, हाम्रो देवेन्द्रजी, रामगोपाल तमगजी, अनि हाम्रो प्रकाशजी, अनि सञ्जीव दुलालजी, अनि मैले मान्नुपर्ने मेरो टिममा सल्लाहकार जो हुनुहुन्छ हाम्रो नारायण भक्त सुवालजी, उहाँ चाहिँ पूर्व रेड क्रसका सभापतिज्यू पनि हुनुहुन्छ र अनि वर्तमान सभापति हाम्रो रामशिवजी, सम्पूर्ण मेरो टिमका उपसभापति, सदस्य, कोषाध्यक्षज्यूहरू पनि उपस्थित हुनुभएको छ र क्षयरोग संस्थामा आबद्ध कार्य समितिका सदस्य एवं सम्पूर्ण यो क्षयरोग अभियानमा लाग्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो 45औं स्थापना दिवस मनाइरहँदा जुन यस कार्य समितिले पूर्व सभापतिको हैसियतले सम्मान गर्नुभएको छ, म एकदमै हर्षित छु। आजको यसको संस्थाको टिमलाई नै म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। खास म 69देखि 73 सालसम्म भूकम्पको बेला पनि थिएँ। त्यो बेला धेरै यो टिमले म देखिरहेको छु, अनिल दाई, हाम्रो छिटै दाई, चन्द्रेश्वर भाउजू, अरू साथीहरू पनि छन् होइन। डाक्टरको रूपमा हाम्रो शोभा मारिपु, उहाँ इमर्जेन्सी केस आएर उहाँ यता आउन सक्नु भएन, उहाँले मलाई फोन गरेर जानकारी गराउनु भएको थियो। त्यो टिमप्रति म धेरै आभारी छु, किनभने त्यो टिम यदि स्पिडमा नगएको भए यसरी हामी सम्मानित गर्नु पाउने थिएनौँ मलाई लाग्छ। त्यसकारण त्यो टिमलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस बेला हामीले यो क्षयरोग नियन्त्रण अभियानको सवालमा दुई चार कुरा मात्र हामीले अगाडि बढायौँ। सबभन्दा पहिला हामीले संस्थालाई संस्थागत गराउनु पर्यो भनेर हामीले अभियान चलायौँ। संस्थालाई संस्था जस्तो बनाउनु पर्यो। ती कुरामा विभिन्न क्रियाकलापहरू भनौँ न, त्यो बेला चाहिँ त्यो कार्यकालमा हामीले नयाँ नयाँ कार्यक्रमहरू साथीहरूसँग छलफल गरी, एउटा त्यो बेला विशेषता के थियो भने कुनै पनि कार्यक्रम गर्नको लागि चाहिँ नि टिममा छलफल गरेर मात्र हामी अगाडि बढ्थ्यौँ। हेर्दै यहीँ हुनुहुन्छ, हरेक कुरामा हामी डिस्कस गर्छौँ। अनि त्यसको चाहिँ नि के गर्ने, त्यसको चाहिँ नि उपलब्धि के, अनि त्यसको बजेट कहाँबाट हामीले निकास गर्ने, ती कुराहरूमा पनि छलफल गरेर हामी अगाडि बढ्थ्यौँ। दुई नम्बरमा हामीले विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्न सफल भयौँ त्यो बेला, जस्तो कि स्थानीय निकायदेखि सहकारी भयो, अरू अरू सङ्घ संस्था भयो, एनजिओ आइएनजिओसँग पनि हामीले सहकार्य गर्न सफल भयौँ। जस्तो कि त्यो बेला हट छ, जन्तर छ, थुप्रै हामीले चाहिँ त्यो बेला जन्तर र हटसँग मिलेर पनि काम गऱ्यौँ। हाम्रो अभिभावकत्व भूमिका गर्ने क्षयरोग निवारण संस्था केन्द्र त छँदैछ, उहाँहरूले चाहिँ हामीलाई मार्गनिर्देशन पनि गरिराख्नु भएको छ त्यो बेला। त्यसरी चाहिँ नि हामी अगाडि बढिरह्यौँ र सहकार्य पनि गर्दै गयौँ। अनि संस्थालाई चाहिँ नि बलियो बनाउनको लागि अर्थतन्त्र पनि हामीले जोड दियौँ। त्यस बेला हामीले चाहिँ नि अर्थलाई कसरी व्यवस्थापन गर्ने भन्ने सोचमा हामी छलफल गर्दै जाँदाखेरि त्यो बेला चाहिँ नि मलाई याद छ, आजीवन सदस्य समेतको रकम पनि त्यो बेला चाहिँ खर्च भएर गइसकेको अवस्था थियो। त्यो बेला एकदम दुर्बल अवस्था रहेको थियो। त्यसकारण हामीले त्यसलाई पूर्ति गर्नुपर्छ। आजीवन सदस्यहरूको शुल्क भनेको एक पैसा पनि खर्च गर्नु हुँदैन भनेर हामीले त्यो अभियान पूर्ति गर्ने अभियानमा लाग्यौँ। अनि त्यसबाट हामीले ल अब चाहिँ नि कर्मचारीलाई चाहिँ तलब खुवाउनुको लागि कार्यक्रम गर्नको लागि सधैँ जाने अरूसँग भिख मागेर त हुँदैन, जहिले पनि हात थाप्ने काम गर्नु हुँदैन भन्ने हिसाबले हामीले अक्षय कोषको अवधारणा ल्यायौँ। त्यो बेला अक्षय कोष वृद्धि गर्ने एउटा अभियान पनि चलायौँ। त्यसरी हामी लाग्यौँ। तर क्षयरोग नियन्त्रणको अभियानमा हामी लागिरहँदा हामीभन्दा 2 वर्ष नेपाल सरकार पछि पऱ्यो। हामीले चाहिँ नि 71 सालमै पहिलोपटक यो क्षयरोगमुक्त जिल्ला भक्तपुर बनाउने भनेर अभियान त्यो बेला नै थालिसकेका थियौँ। जब चाहिँ हामीले त्यो अभियान थालिसकेपछि 73 सालमा आएर मात्र नेपाल सरकारले सन् 2050 भित्र चाहिँ हामी क्षयरोगमुक्त गर्छौँ नेपाललाई भनेर आयो। अहिले पनि त्यो अभियान अहिले जारी छ। त्यो अभियानलाई हामी साथ दिनको लागि अहिलेको टिम चाहिँ सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अहिले त हाम्रो दायित्व भनेको नै नेपाल सरकारको क्षयरोग नियन्त्रण अभियानलाई हामीले सपोर्ट गर्ने हो जस्तो लाग्छ। त्यसरी हामी अघि बढ्नुपर्ने जस्तो लाग्छ। त्यो बेला त्यसरी गयौँ। जब भूकम्पपछि हाम्रो भवनमा पनि क्षति भयो, कहीँ कतै चर्कियो, माथि कौसीमा चुइयो। हामी साथीहरूसँग सल्लाह गरेर ल एउटा चाहिँ ट्रस्ट हाल्ने भनेर चाहिँ कार्य समितिकै नाउँमा एउटा ट्रस्ट चाहिँ हामीले हाल्यौँ। त्यो बेला भूकम्प समयमा चाहिँ हामी राम सर यहीँ हुनुहुन्छ, उहाँ निवर्तमान हुनुहुन्थ्यो। त्यो बेला धेरै हामी भूकम्पको त्यो पाल पालमा गएर अस्थायी तहरमा गएर क्षयरोग अभियान हामी लाग्यौँ। हिँड्दैले रात दिन नभनिकन त्यो चाहिँ नि तहरभित्रका पालभित्रका क्षयरोगी बिरामीलाई चाहिँ नि औषधि पुर्याउने उहाँले पुरै सहयोग गर्नुभयो। त्यो बेला उहाँले धेरै क्षयरोग अभियानमा जुन नियन्त्रणमा उहाँले कार्य गर्नुभएको छ, त्यसकारण म हिरण्य दाईप्रति पनि नतमस्तक छु। किनभनेदेखि उहाँले त्यति भक्तपुर जिल्लामा नगरेको भए सायद अहिले चाहिँ त्यो क्षयरोगको अवस्था बसिसकेको होला। अहिलेको क्षयरोग नियन्त्रणमा अहिले जति यथास्थानमा बसिराखेको तथ्याङ्कमा अहिले जुन हाम्रो भक्तपुर जिल्लामा क्षयरोग बिरामी कमी हुनुको कारण पनि त्यो भूकम्पको अवस्थामा हामीले धेरै हेरचाह र त्यो व्यवस्थापन गर्न सकेकोले पनि हो भन्ने मलाई लाग्छ। त्यसरी टिमवर्कमा चाहिँ काम गर्दाखेरि सल्लाह गर्नुपर्छ। त्यो बेला चाहिँ हामीले 9जना सल्लाहकारहरू पनि राखेका थियौँ। त्यो सल्लाहकार समिति नै हामीले गठन गऱ्यौँ। त्यसमा अहिले उपस्थित हुनुहुन्छ नारायण भक्त सुवालजी, उहाँले पनि भेला बहुटमा भेटेर चाहिँ सल्लाह दिनुहुन्छ। धनमान दाई हुनुहुन्छ, अनन्त ढौले सर हुनुहुन्छ, त्यसमा तुलाल दाई। त्यसरी हामीले चाहिँ एउटा टिमवर्कलाई चाहिँ मजबुत हुने गरी चाहिँ हामी अगाडि बढ्यौँ। त्यो कार्यकाल चाहिँ नि सुखदपूर्ण रूपमा त्यो बेला सफल भएको मलाई अनुभव छ। हाम्रो आज चाहिँ म संयोगै ठान्छु, किन भन्दाखेरि सम्मानित गर्ने व्यक्तित्व पनि कमको छैन। किन भन्दाखेरि उहाँ पनि क्षयरोग नियन्त्रण अभियानमा एउटा भक्तपुर जिल्ला र केन्द्रसँग समन्वय गर्ने उहाँले धेरै कार्य गर्नुभएको छ। मलाई लाग्छ धनमान दाईपछि एउटा टोलको आधार तयार गर्ने हाम्रो वेणुगोपाल सर पनि हो। किनभने उहाँकै मार्गनिर्देशनमा हामी यसरी क्षयरोग अभियानमा लाग्न सफल भएका छौँ। हाम्रो हिरण्य भयो, हाम्रो कार्की सर भयो। अब कार्की सर त उहाँ चाहिँ नि जागिर खाएको पनि धेरै वर्ष भइसकेको छ, सायद रिटायर हुने अवस्था छैन है। त्यसरी उहाँले धेरै भक्तपुरको लागि धेरै चिन्ता गर्नुहुन्छ। हामी केन्द्रमा जाँदाखेरि भक्तपुर राम्रो छ, के भइरहेछ भन्ने उहाँहरूले चाहिँ जहिले पनि घचघच्याउनुहुन्छ। त्यसरी अहिलेको कार्य समितिले पनि केन्द्रसँग समन्वय गरेर अझ केन्द्रमा जाने, अहिले त केन्द्रीय सदस्य मात्र उहाँ हुनुहुन्छ, तर हामीले त अझ अध्यक्ष नै भक्तपुरको हुनुपर्छ